आदरणीय दर्शक महानुभावहरू नमस्कार। ग्यालेक्सी संवादमा आज हामीसँग हुनुहुन्छ लोकनाथ चुडाल। सरलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
जस्तो यहाँसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग काम गरेको वर्षौँको अनुभव छ। जस्तो पछिल्लो समयका केही दिन यताका गतिविधिलाई यहाँहरूले नजिकबाट हेरिरहनु भएकै होला। जस्तो अदालतको आदेश अनि त्यो आदेश कार्यान्वयन गर्छु भन्दा पनि बालेनलाई यहाँ सुख छैन। अब यहाँ गर्दिनँ भन्दा पनि अब अदालतको अवहेलना गर्यो भनेर फेरि अहिले हल्ला चल्दैछ। कसरी लिँदै हुनुहुन्छ यो विषयलाई?
होइन, यो विषय चाहिँ अब अदालतका फैसला उप त्यसलाई सच्याउने भनेको अदालतमै गएर हो क्या। जिल्ला अदालतको फैसला भए उच्च अदालतमा जाने, उच्चको फैसला भए सर्वोच्च जाने, एउटा विधि पद्धति र कानुनी नर्म्स यही हो मेरो बुझाइको, होइन। त्यसो हुँदा सिङ्गल बेन्चबाट भयो भने संयुक्त बेन्चमा जाने, संयुक्त बेन्चमा भयो भने फुल इजलासमा जाने। र अदालती प्रक्रियाको फैसला चाहिँ फैसलाको त्यो व्याख्यासहित जब आउँछ त्यसको 90 दिनभित्र पुनरावेदन जानुपर्ने सामान्यतया चाहिँ कानुन विधि पद्धतिको नियम यही हो भन्ने बुझाइ हो मेरो। सायद कानुनका अभ्यस्त मान्छेहरूले पनि भन्ने कुरा यही नै होला, यसको प्रिन्सिपल यति नै हो। अब जुन महानगर उपत्यकाकै विषयमा भनौँ क्या, यो नदीबाट नदीको चाहिँ सीमाङ्कन चाहिँ कति भनेपछि राज्य सरकारले एउटा स्टडी गरेर अध्ययन गरेर चाहिँ अब यो फैसला त्यो 90 दिनभित्रको पिरियडमा राज्यले पनि जनतालाई कति चाहिँ सुविधा हुन्छ होइन, कति असुविधा हुन्छ। अब यो फैसला अनुसार अहिले ज्यामै जाने हो भने नागरिकमाथि अन्याय नै हुन्छ भन्ने मेरो पनि बुझाइ छ क्या, होइन। अब फैसला कुन कोणबाट भयो, अब फैसला पनि चाहिँ विभिन्न चाहिँ डकुमेन्टहरू आधारहरू नहेरिकन त हावामा फैसला त भएन। तर चाहिँ त्यसो कति विस्तृत अध्ययन भयो, तर फैसला हुने क्रममा के कस्ता कस्ता डकुमेन्ट पेस गरिए, मुद्दा कसले जाहेर गर्यो, यी कुरामा भर पर्छ।
त्यही त सर, जस्तो बालेन भन्ने बित्तिकै आम मान्छेको दिमागमा चाहिँ आउने विषय भने डोजर भन्ने हो क्या, दिमागमा चाहिँ अलिकति बढी आउने, अरू कुराहरू पनि छन् धेरै सकारात्मक। तर उहाँले चाहिँ जुन फैसला आउने बित्तिकै कसैलाई नसोधिकन सूचना निकालिदिनु भयो क्या, त्यसको पक्षमा हो तपाईँ? सूचना निकालिदिनु भयो, न उपमेयरलाई सोध्नु भएको छ न कसैलाई, एकल रूपमा चाहिँ
त्यसो भए हेमराजजी, मेरो क्वेसन के हो भने अदालतको फैसला सिरानी लाउन आउने हो, अदालतका फैसला जति हुन्छन् सिरानी लाउने हो, फैसला त कार्यान्वयनमा जाने होला नि त।
कार्यान्वयनका लागि आउने हो, त्यसमा कसैसँग सोध्नु पर्दैन,
कार्यान्वयन जाँदा होइन, फैसला उप त त्यो सिधा कार्यान्वयनमा जाने हो नि त।
सरसल्लाह गर्नु पर्दैन,
अदालतको फैसला नै कानुन हो क्या, अनि कानुनको कार्यान्वयन गर्न कसलाई सोधिरहनु पर्यो? परेन। त्यसकारण काठमाडौँ महानगरपालिकाले होस् या अन्य कुनै नगरपालिका गाउँपालिकाले सम्मानित अदालतहरूबाट, चाहे जिल्लाबाट, चाहे उच्चबाट, चाहे सर्वोच्चबाट फैसलाहरू आउँछन्, त्यसको कार्यान्वयनमा जानु सम्बन्धित कार्यालयहरूको जिम्मेदारी हो क्या, कर्तव्य हो क्या। अब त्यो नगरी बस्यो भने पनि अदालतको फैसला उप चाहिँ खोजी गरिएन, चाहिँ कारबाही गरिएन, कार्यान्वयन गरिएन, मलाई त थाहै भएन भनेर चाहिँ यहाँ टार्ने यो धन्दा गर्ने कुरा हो
सल्लाह गरिएन भनेपछि यो सिधा भाषामा तपाईँले सरल भाषा जसरी यसलाई सरल बनाइदिनु भयो, अदालतको फैसला नै कानुन हो, त्यसलाई कार्यान्वयन गर्न कसैलाई सोध्नु पर्दैन सिधा।
होइन। अनि कानुन कार्यान्वयन गर्न फेरि कानुनभन्दा अर्को निकाय कहाँ छ र कसलाई सोध्ने भने क्या,
भनेपछि आफ्नो अब उपमेयरहरू अब सही भनौँ न त्यहाँका सरसल्लाह चाहिँ
कि यसो भन्नु पर्यो क्या, कानुन बनाएको आफ्ना अनुकूलका लागि मलाई जे इच्छा लाग्छ त्यो चाहिँ कानुन हो, अर्को चाहिँ देखाउन बनाएको भन्न पर्यो क्या, त्यो भन्न पर्यो। होइन भने अदालतको फैसला आफैमा कानुन हो। मैले बुझेको चाहिँ क्या, मेरो अनुभव अथवा मैले जानेको मेरा क्षमताले भ्याउँदासम्म बुझेको कुरा, अदालतको फैसला कानुन हो।
भने यो मामलामा त जस्तो बालेन शाह जसरी उहाँले कार्यान्वयन गर्ने भनेर सूचना निकाल्नुभयो होइन, सूचना निकालिसकेपछि एमाले लगायत ठुला केही दलहरूले चाहिँ यसको व्यापक विरोध गर्नुभयो, यो कार्यान्वयन गर्नै पाइँदैन, जनता मार्न पाइँदैन भनेर उहाँहरू चाहिँ एकदमै लाग्नुभयो, ज्यानै दिएर चाहिँ लाग्नुभयो र उहाँहरूको जित भयो अहिले हाम्रो भनेर उहाँ खुसियाली मनाइरहनु भएको छ।
त्यसकारण जित के भयो?
जित त केही पनि भएको छैन।
भनेपछि होइन, बालेन शाहले अब यो भत्काउनु पर्दैन, सुरुमा चाहिँ त्यो सूचनै निकालेपछि चाहिँ भत्काउनु पर्दैन भनेपछि अब बालेन पनि पछि हटे, घुँडा टेके हाम्रो अगाडि भन्ने आइरहेछ क्या।
होइन, उहाँहरूका अगाडि घुँडा टेकेकै होइन। अहिले बालेन शाहले गल्ती गरे, बालेन शाहले आतङ्क मचाए, बालेन शाहले निजी गरे होइन नि त, कानुनको कार्यान्वयन गर्न सूचना जारी भयो होइन। अब फैसला आफैमा कति व्यावहारिक भयो भएन भन्ने चाहिँ मूल प्रश्न हो क्या। बालेन शाहले ल्याएको फैसला होइन नि, बालेन शाहले गरेको फैसला होइन नि। बालेन शाहले अदालतको फैसला भए अनुसार फैसला कार्यान्वयन गर्न सूचना जारी गरे हो, गरिसके होइन नि। हो, त्यो टेस्ट गर्न पनि बालेनले चाहिँ सूचना जारी गरे हुन सक्ने भयो। काठमाडौँ महानगरपालिकाले यसको रियाक्सन के आउँछ होइन, यो कति जायज छ, त्यो टेस्ट गर्न पनि त सूचना जारी नगरी त यो कुरा आउँदैन थियो।
ए भनेपछि बालेनले त्यो इन्जिनियरिङ दिमाग चाहिँ त्यहाँ लगाएको हुनसक्छ।
त्यो हो हो होइन, बालेनले टेस्ट गरे सूचना जारी गरेर, त्यो राम्रै गरे, तर के बालेनको सूचनाले उहाँको त्यो खोला जग्गा उनका नाममा जाने सूचना गरे हो र? होइन नि। सम्मानित अदालतबाट जे फैसला भएको थियो त्यो फैसला कार्यान्वयन गर्ने सूचना जारी गरे हो।
भनेपछि आम जनताको चाहिँ यसमा के आउँछ राय भनेको जनताको राय बुझ्नलाई चाहिँ उहाँले त्यो सूचना जारी गरेको हुनुपर्छ।
हो, अब हो होइन, अब राजनीतिक पार्टीहरूले भनेको यो राजनीतिक स्टन्ट गरे क्या यहाँनिर। अब गर्नु चाहिँ पर्थ्यो। यसको समाधान चाहिँ के हो त भन्दा अहिले बालेन शाह मुर्दाबाद भनेर यो फैसलाको समाधान हुँदैन क्या, यो कानुन नजिर भयो, कानुन भयो होइन। अब यसलाई चाहिँ होइन, अब राज्यका तर्फबाट अथवा जनस्तरबाट अथवा नागरिक समाजबाट एउटा प्राज्ञिक बौद्धिक कानुन व्यवसायीहरू सबै बसेर चाहिँ यो नदी किनारको जुन सीमाङ्कन छ त्यसको वैज्ञानिक चाहिँ कति हुनुपर्ने क्या, एउटा छलफल गर्नु पर्यो नागरिक तहमा, यो चाहिँ जति सक्दो छिटो क्या, त्यो छलफल गरेर पुनरावलोकनमा जानु पर्यो क्या।
भनेपछि अहिले केवल तपाईँको विचारमा तपाईँहरू अहिले बालेन शाहको जुन स्ट्याटसमा आएको छ कुरा त्यो र तपाईँको कुरा चाहिँ ठ्याक्कै यहाँनिर मिल्यो क्या सर। जस्तो बालेन शाहले चाहिँ के भन्नुभएको छ भन्नुहुन्छ भने हामीले नियमसङ्गत गर्दा पनि नहुने, जहाँबाट पनि यसो गर्दा पनि नहुने, जहाँबाट पनि महानगरपालिकालाई बदनाम बनाउने काम भयो, बालेन मलाई चाहिँ बदनाम बनाउने काम भयो, मेरो नेतृत्वको महानगरलाई बदनाम बनाउने काम भयो। न घर भत्किन्छन् तपाईँहरूका, न यो घर भत्काए पनि यसले यो सरकारले मुआब्जा दिन सक्दैन। तिनकुनेको हालत उहाँले त्यहाँको एउटा उदाहरण जोड्नुभयो। अनि भनेको यही हो त, सरकारले चाहिँ भोलि भत्काउन चाहे पनि उसले भत्काए नै पनि भोलि मुआब्जा दिन नसक्ने हो त के हो? तपाईँले चाहिँ यहाँको महानगरका प्रत्येक व्यक्तिहरूको विचारहरू बुझ्नु भएको छ, यहाँका सबै कुरा सबै ठाउँहरूको नाडी छाम्नु भएको छ भनौँ न एक हिसाबले। दशकौँ यहाँ तपाईँको गल्ली गल्ली तपाईँलाई एभ्री ठाउँ यहाँका ढुङ्गा ढुङ्गासँग तपाईँको चिनजान छ। तपाईँलाई के लाग्छ, यो सरकारले चाहिँ यो गर्न सक्छ, यो भत्काउन सक्छ भोलि कालान्तरमा? के लाग्छ तपाईँलाई?
होइन, कालान्तरमा अब यो के हो भने यो फैसला हुँदै जाँदा जति बनेका घर त बनिसके, अब बन्ने घर उप त क्वेसन उठ्छ नि त। छिमेकीले मुद्दा हालिदियो भने नक्सै पास हुँदैन, अनि कसरी घर बनाऊ, अराजकता सिर्जना गर्न राजनीति गर्ने। त्यसकारण राज्यका जिम्मेवार तहबाट सचेत नागरिक, कानुन व्यवसायी यो फैसला म पनि भन्छु उपत्यकावासीहरूमाथि अलिकति अन्याय गर्छ यो फैसलाले, यो देखिन्छ होइन।
भनेपछि यहाँका रैथानेहरूमाथि
हो, यहाँको स्थानीय प्रपर स्थानीय वासीहरूमाथि फैसलाले थोरै अन्याय गरेकै छ। यो फैसला चाहिँ निर्मम ढङ्गले कार्यान्वयन गर्दा अव्यवहारिक छ भन्छु मैले। योभन्दा बढी आलोचना म गर्दैन।
भनेपछि तपाईँलाई के लाग्छ, जस्तो यो मानव उदाहरणका लागि हजुर,
तर अब बालेन मुर्दाबाद भनेर यहाँ चाहिँ ए झन्डा बोकेर विभिन्न पार्टीका तम्बु टाँगेर सडकमा बालेन मुर्दाबाद भनेर यो समस्या हल हुन्छ, समाधान हुन्छ? अनि भोलि ल अहिले पूर्व मेयर विद्यासुन्दर शाक्य नै मेयर भएर आउने हो भने अनि त्यो अदालतको फैसला जसरी जीवित छ, जीवित रहन्छ, त्यो फैसला सच्चिँदैन भने भोलि उहाँलाई मानहानिको मुद्दा लाग्दैन, या अर्को एबिसी कोही मेयर आउला अनि उसले केही गर्न खोज्ला, अथवा एउटा नागरिकलाई पनि फैसला यति मितिमा भएको फैसला त्यो अदालतको नजिर हो क्या,
भनेपछि यो नजरले हेर्न सकिन्छ। हामी चाहिँ अदालतमाथि अविश्वास नगरौँ, तर यहाँ अदालतमा पार्टीका कार्यकर्ता छन् नि त। जस्तो बालेनकै माथि तरवार यो एउटा तपाईँको सोझ्याउनलाई चाहिँ कतै यतै पार्टीकै नेता कार्यकर्ताबाट त तपाईँले भनेअनुसार त भोलि मानहानिको मुद्दा लाग्न सक्छ भन्नुभयो,
कर्मचारी फस्छ
बालेनसहित कर्मचारीहरू फस्न सक्छ।
होइन भोलि। अब ती जो जो जति क्षेत्राधिकार अहिले फैसलामा तोकिएर आएको छ नि, थप 20 मिटर भनेको म गलत भइन भने 40 मिटर हुन आउँछ, 120 फिटको कुरा हुन्छ। अनि त्यो हुँदैन। मेरो कुरा कति हो भने ठ्याक्कै वैज्ञानिक के हुन्छ क्या, नागरिकलाई पनि मार नपर्ने, भोलि त्यही नदी किनारका घरहरूमा पनि बाढी नपस्ने, त्यो किसिमको वैज्ञानिक मापदण्ड चाहिँ अध्ययन गर्न पर्यो क्या।
हजुर हजुर।
त्यो मापदण्ड चाहिँ अध्ययन गर्नु पर्यो प्राविधिक सहित। त्यो अध्ययन रिपोर्ट सहित त्यो 90 दिनभित्र त्यो पूर्ण पाठ जुन आउँछ नि फैसलाको, पूर्ण पाठ आइसकेपछि त्यो पूर्ण पाठ आएको 90 दिनभित्र पुनरावलोकनमा जानु पर्यो क्या। जिल्ला अदालतको फैसला भए पुनरावेदनमा जानु पर्यो।
त्यो जाने चाहिँ महानगरपालिकाले जानु पर्यो।
महानगरपालिका मात्रै जाने कुरा भएन नि त, यहाँ त 18-20 वटा पालिकाको कुरा छ नि त। त्यसकारण त्यो त सरकारको तर्फबाट गर्नु पर्यो, या प्रदेशभरिको कुरा, प्रदेश सरकार, केन्द्र सङ्घीय सरकार, यो सबैको चासोको विषय हुनु पर्यो।
सबै मिलेर एउटा चाहिँ तपाईँको सहमति गरेर पुनरावलोकनमा जानु पर्यो।
त्यसकारण यसको कमन चाहिँ भनेको त्यो विषयमा वैज्ञानिक जाँचसहितको अध्ययन गरेर क्या, फेरि भोलि अरू अरू दिनमा अरू समयमा यो किसिमको झमेला र विवाद नजन्मियोस् क्या। यो हल गर्ने हो नि त राजनीतिक पार्टीले। एउटा मेयरका बारेमा पुत्ला जलाउने, सडकमा चाहिँ टायर बाल्ने, मुर्दाबाद जिन्दाबादका नाराले यो समस्या हल हुन्छ? हल हुँदैन नि त।
भनेपछि अहिले बालेनलाई तपाईँलाई लाग्छ अहिले बालेनलाई टोटल्ली टार्गेट गरिरहेको छ, ठुला दलहरूले टोटल टार्गेट बालेनलाई गरेको छ।
यो त जम्मा जम्मी कहाँबाट न्यु पाऊँ कनिका बुक्याउँ भन्ने हो क्या। एउटा सचेत मान्छे त हाँस्छ क्या। अहिले जो चाहिँ बालेन विरुद्ध राजनीतिक ढङ्गको एउटा आन्दोलन अथवा विरोध छ नि, यो उपरमा त हाँसी आउँछ क्या, हाँसो लाग्छ क्या, टिस लाग्दो हाँसो हाँस्नुपर्छ क्या। यस्तो पनि हुन्छ। अनि के अरे लोकतान्त्रिक पद्धति, विधिको शासन, कानुनी राज्य भने यस्तो हुन्छ।
होइन सर, बालेन चाहिँ तपाईँको बालेनमा लोकतान्त्रिक चरित्र देखिएन रे क्या, उहाँ तानाशाही बन्दै जानुभयो रे।
त्यसकारण लोकतन्त्र भनेको हो टुँडीखेलमा 58वटा सटर बनाउँदा मलाई थाहै भएन भन्ने हिजोका मेयर भन्थे। अनि त्यस्तो लोकतन्त्र हुन्छ? काम हुन्छ क्या। तपाईँ कानुन र विधि अनुसार हिँड्न पर्यो। तपाईँलाई यही उपत्यकामा हिजो पूर्व मेयर, मैले नाम लिन चाहेँ, केशव स्थापितज्यूले धोबी खोला कोरिडोर बनाउनु भयो, खुसीपुर टाउन प्लानिङ बनाउनु भयो। त्यो जनतासँग एकाकार कानुनमै टेकेर भएको हो नि त। कोही जनता रुष्ट भएर गरे होइन नि। तपाईँको रानी पोखरी माइतीघर मण्डला पनि कानुनकै बेसमा भयो नि त।
भनेपछि जनता सँगसँगै उभिएर हिँडेर काम गर्न सकिन्छ।
क्षतिपूर्ति जनतासँग काम गर्ने हो। अब जनतासँग उभिने भने त पार्टीसँग उभिने होइन होला नि त। आम नागरिकको हित केमा छ क्या, त्यो कुरालाई ध्यान दिने होला नि त।
भनेपछि तपाईँ
अहिले ल नागरिक राजनीतिक पार्टीले भन्यो अरे खोला बगरमा जम्मै घर बनाउने अनि बाढी आएपछि रात बाँड्न हिँड्ने, यस्तो लज्जास्पद हुँदैन। भोलि त्यहाँ दुई चारजना जनधनको क्षति होला अरे। जस्तो ऊ मेलम्चीमा बाढी आयो नि, त्यो अवैज्ञानिक भएर त्यसरी क्षति भयो नि त। त्योभन्दा अलि माथि आएको भए हुन्थ्यो, भोलि यहाँ हुँदैन भन्ने छ।
भनेपछि यही
तपाईँको दशौँ दिन भीषण वर्षा आयो भने बागमती, विष्णुमती, धोबी खोला यो टुकुचाले नै उपद्रव मचाउँछ नि। उति टुकुचामा ढ्वाङ परेन, सडकै धसिएन, यस्तो समस्या हुन्छ नि त। यी समस्या चाहिँ दीर्घकालीन रूपमा नहुन्, अपवाद हुने कुरा अर्को कुरा हो क्या। तर कमनली नदी किनारबाट कति मिटर कति फिटसम्म क्या, 15 फिट, 20 फिट, 25 फिट, 30 फिट कति हो दायाँ बायाँ, त्यो चाहिँ एउटा कमन हुनु पर्यो क्या, उपत्यका लागि साझा हुनु पर्यो क्या। भक्तपुरका लागि पनि त्यही हुनु पर्यो, ललितपुरका लागि पनि त्यही हुनु पर्यो, काठमाडौँका लागि पनि त्यही हुनु पर्यो, ताकि त्यो प्रष्ट होस्, आम नागरिकले पनि बुझोस् क्या। नदीबाट दायाँ 20 फिट, बायाँ 20 फिट किनाराबाट,
भनेपछि तपाईँले भने जस्तो भोलि अहिले चाहिँ खोला किनारमै घर बनाउनु दिएर यही जग्गा बिक्री वितरण गरेर यही नक्सा पास गरेर भोलि चाहिँ बाढीले सत्यानाश गर्दा, बाढी पहिरोले बाढीले भनौँ न सत्यानाश गर्दा राहत बाँड्ने दिन नआओस्
अनि रात बाँड्न हिँड्ने त्यतिखेर होइन, कसैलाई पहरामा लगेर घर बनाउनु दिने अनि पछि पहरै पड्केर जान्छ जो आइ भन्ने रात बाँड्ने भएन नि।
अनि त्यो राहतमा पनि कमिसन खाने।
त्यो रातमाथि पनि कमिसन खाने अनि त्यो बाढीका नाममा पनि कमिसन खाने, यो त दलाल प्रवृत्तिको कुरा भयो। मेरो सिधा कुरा के हो भने यो विषयमा कुनै पनि राजनीतिक पार्टीले बालेन मुर्दाबाद भन्नुपर्ने, बालेन शाहको विरोध गर्नुपर्ने जरुरी छैन। समस्या आएको हो, यो सत्य हो र अलिकति अव्यवहारिक छ पनि त्यो फैसला, यति भन्न त सकियो नि त, यति भन्न सकियो। त्यसलाई समाधान गर्ने बाटो छ नि त। अदालतको फैसला भनेको अदालतलाई गाली गरेर पनि हुँदैन, त्यहाँ कानुनी विधिको बाटो छ क्या। त्यो बाटोभित्र गएर त्यो फैसला सच्याउन अदालतले मात्रै सक्छ क्या, होइन? अहिले चाहिँ यो आन्दोलनको अगुवाई गर्ने विद्यासुन्दर शाक्यजी नेकपा एमालेको जिल्ला कमिटीको सचिवले फैसला सच्याउने होइन क्या, फैसला अदालतले सच्याउने हो। त्यसकारण नागरिकलाई भ्रमित गरेर कहीँ दुष्प्रचार गरेर अस्वस्थता चाहिँ अस्वस्थ राजनीति गरेर हुन्छ?
भनेपछि बालेनको छविमाथि अहिले चाहिँ तपाईँको दुष्प्रचार गरेर एउटा धक्का पुर्याउने काम चाहिँ भइरहेछ।
सामान्य कानुन बुझेको कोही पनि नागरिकले हाँस्छ क्या यो विषयमा। अदालतको फैसला सिरानी लाउने होइन,
ठुला दलहरूले त्यो हास्यास्पद कामहरू गरिरहेछ अहिले।
यो हो राजनीतिक स्टन हो यो क्या। यो जुन दौड छ नि बुढा नीलकण्ठदेखि उहाँ बालकोट, बालकोटदेखि मण्डिखा टारसम्म, यो दौड नै हास्यास्पद लाग्छ मलाई चाहिँ। कुनै दिन हामीले पनि ती एउटा विचारविहीन त मान्छे हुँदैन
अहिले देशकै जो चाहिँ अब लोकतन्त्रका लागि लडेका भन्ने छन् नि, तपाईँको चाहिँ ती प्रमुख दलहरू नै अहिले तपाईँको सरकारमा छन् क्या।
होइन। यी उपत्यकाका नदी किनारमा जमिन भएका नागरिकका लागि न्याय गर्ने हो, न्याय गर्ने र उनीहरूलाई दीर्घकालीन यी उपत्यकावासी जसको चाहिँ नदी किनारमा जग्गा छ, जो रैथाने बासिन्दा छन्, जसलाई नेवा समुदाय भनिन्छ, अहिले त अरू अरू पनि होलान् तर बाहुल्य त नेवा कम्युनिटीको छ भनेपछि त्यो समुदायलाई साँच्चै न्याय दिने हो भने राज्य सरकारले नै त्यो फैसला विरुद्ध सङ्घीय सरकार पनि जान सक्दैन क्या। त्यो त त्यस्तो हो नि त। भोलि अर्को मुद्दा लाग्छ, ल नदी किनारमा भएको अहिले फैसला भएर आएको अदालतको आदेशमा भएको मापदण्ड अनुसार त्यो भित्र कसैले घर बनायो भने महानगरले नक्सा पास गर्न सक्दैन। त्यो नक्सा पास भयो भने त्यो नक्सा पास गर्ने कर्मचारीलाई मानहानिको मुद्दा लाग्छ, चाहिँ फैसलाको अवज्ञा गरेको चार्ज लाग्छ र चाहिँ अर्कोले के चार्जसम्म लाग्छ भने त्यति हुँदा हुँदै त्यो नक्सा पास गरिदियो, त्यहाँ घर बनाउन अनि अनुमति दियो भने ओडा पनि भ्रष्टाचार गर्यो भन्ने अभियोग लाग्छ। अर्कोलाई पनि चाहिँ जसले सही गर्यो त्यो भ्रष्टाचारी खायो, अदालतको फैसला यस्तो हुँदा हुँदै फैसलाको चाहिँ नजरअन्दाज गरेर सम्मानित अदालतको मानहानि भयो भनेर चाहिँ अर्को मुद्दा लाग्छ। अनि त्यो कर्मचारीले तनाव बेहोर्ने अथवा अर्को मेयरले तनाव बेहोर्ने। ल अहिले बालेन शाह चुप लागेर बस्लान् अरे, भोलि आउने मेयरले पनि त त्यहाँ घर बनाउन अथवा केही निर्माण गर्न इजाजत दिनु पर्ला नि, अनि कहाँ टेकेर इजाजत दिनुहुन्छ?
त्यही त सर, हामी चाहिँ यो कुराकानीको अन्तिममा छौँ। यो विषयमा जस्तो तपाईँले भनेअनुसार चाहिँ यहाँ पुनरावलोकन गए मानौँ, भोलि चाहिँ पुनरावलोकनमा गए पनि यही फैसला ठिक छ भन्ने आयो भने चाहिँ के गर्ने?
होइन, यो
मेन क्वेसन त यो छ नि त सर।
होइन। अब मैले त्यो अघि भने तपाईँलाई, एकल इजलासबाट भएको फैसला हो भने संयुक्त इजलासमा जान सकिन्छ।
भनौँ अन्तिम जता पनि सबैभन्दा माथिको अदालतले पनि यसलाई यो ठिक छ ल गरौँ भन्यो भने के गर्ने भने
अनि होइन अनि अदालतले त्यो फैसला गर्यो भने त कार्यान्वयन गर्नु पर्यो त। अनि सर्वोच्चभन्दा माथि त उजुर गर्ने ठाउँै छैन। अनि कानुनी राज्य भन्ने नि अदालतकै फैसला नमान्ने भनेको अराजकता भएन।
भनेपछि भोलि चाहिँ यहाँ तपाईँको
त्यसकारण होइन, सम्मानित अदालतले पनि हिजो एउटा प्रक्रिया, एउटा प्रोसिड्युरमा त्यहाँ एउटा विधि होइन, त्यहाँ भएका तथ्य प्रमाणका आधारमा फैसला भयो।
हो यो फैसला हो। त्यही त हामी निष्कर्षतिर अलिकति जनतालाई पनि सचेत गराउनुतर्फ जाउँ।
अब
जस्तो यो फैसला कालान्तरमा सर्वोच्चबाट पनि यही ठिक छ कार्यान्वयन गर भनेर भनिदियो भने त यहाँ त अहिलेदेखि सचेत हुनुपर्ने बेला भयो नि त। खोला किनार 40 मिटरभन्दा छेउछाउ त्यहाँ नपर्ने त्यो स्थिति आयो नि त, जनताले पनि सचेत हुनुपर्ने बेला आयो नि त।
ए होइन, त्यो नसच्चिने भन्ने मलाई फेरि लाग्दैन, म त्यो विश्वास पालेको छैन। किनभने यहाँ उपत्यकाभित्र त्यो त्यस्तो हुँदैन क्या, जे पनि हुँदैन।
होइन, नेपाल हो सर, यहाँ जे पनि हुन सक्छ नि त।
तपाईँको कस्तो हो भने तिनवटा तहका अदालत न छन् हामी कहाँ। जिल्लाबाट भयो भने त्यो पुनरावेदनबाट टुङ्गिन्छ, सर्वोच्चमै रहेछ भने त्यो संवैधानिक बेन्चसम्म जान पाइयो नि त।
अनि त्यो बेन्चले पनि त्यो गर्यो भने के गर्ने?
कानुन बेन्चले गर्दैन नि त त्यो। यहाँ तल जटिल समस्या उठेका छन्, तर त्यसको वैज्ञानिक मापदण्ड न्यायालयले पनि जाँच्दाखेरि यति
अनि 20 मिटर होइन कति मिटरसम्म भन्ने गर्न सकिन्छ।
त्यो तलैबाट क्या त्यो बहस चाहिँ गर्नु पर्यो नि। यहाँ भूमाफियाका डिजाइनमा त्यो रबड हो नदीको किनार भने, कहिले ल्वात्त 40 मिटर तन्काउन मिल्ने, कहिले 20 मिटरमा खुम्च्याउन मिल्ने हुँदैन नि त।
कहिले खोलामै पर्ने गरी घर बनाउने।
रबड हो त त्यो, त्यस्तो होइन नि त। त्यसकारण त्यो चाहिँ भनेको अब स्थानीय तहका उपत्यकाभित्र रहेका सबै स्थानीय सरकारहरू होइन, त्यो त महानगर मात्रै होइन नि त। ललितपुर होला होइन, अब अरू नगरपालिकाहरू होला, भक्तपुर होला, सूर्यविनायक होला, थुप्रो 18-19वटा 18वटा नगरपालिका छन् नि त।
यी नगरपालिकाहरू सहितको एउटा चाहिँ समिति बन्न पर्यो क्या। त्यो समितिले अध्ययन गर्ने क्या, अब मिल्छ भने अब सम्बन्धित मन्त्रालयको प्रतिनिधि सहित खोलाको एकिन मापदण्ड चाहिँ कति राख्ने क्या, ताकि भोलि पनि विवाद नहोस् क्या, भोलि अर्को समस्या नहोस्। यसको चाहिँ दीर्घकालीन समाधान, नदीले कतिसम्म मार गर्छ, नदी किनाराबाट कतिसम्म चाहिँ जायज हुन्छ, यसको वैज्ञानिक एउटा मापदण्ड त हुन्छ नि त। त्यो मापदण्ड चाहिँ एउटा समिति बनाएर तयार गर्ने, त्यसको आधार र रिपोर्टसहित सरकारले पनि यो चाहिँ समस्या आयो, त्यसकारण सङ्घीय सरकारले नै त पुनरावेदन गर्न सक्छ नि त आफ्नो सरकारको वकिल मार्फत। त्यो त जनताका लागि हो नि त, होइन? यी 18वटै नगरपालिकाहरू मिलेर
होइन सर, यो समस्याको न्यायोचित समाधान होस्, हामी सबै यही चाहन्छौँ। र जस्तो अर्को एउटा
होइन, यो गर्न जरुरी छ क्या।
जरुरी छ,
उपत्यकाका तिनटै जिल्लालाई एउटै मापदण्ड हुनु पर्यो, मेरो कुरा त। तर त्यो वैज्ञानिक बनाउनु पर्यो र अहिले गरेको अदालतको फैसला अनुसार बालेन मुर्दाबाद भन्ने होइन क्या, त्यसलाई त्यसको न्यायिक रूपमा पुनरावलोकन गर्न जाँदा न्यायालयले पनि सुन्छ नि त।
होइन ठिक छ सर, न्यायोचित हुनु पर्यो, सबै पक्षलाई न्याय चाहिँ मिल्नु पर्यो, न्याय पुग्ने गरी हुनु पर्यो यो समस्याको समाधान।
त्यसकारण न्यायालयमा पनि त्यो चित्र पट्टी बाँधे भए पनि त्यहाँ न्यायाधीश पनि आँखा पट्टी बाँधेर त बसेका हुन्नन् नि, मतलब मगज त पट्टी बाँधेका हुन्न नि त।
हजुर हजुर
त्यो व्यवहारिकता माननीयहरूले पनि बुझ्नुहुन्छ क्या।
हजुर सर,
त्यसकारण जानुपर्ने चाहिँ त्यहाँ हो। तर यहाँ चाहिँ कहिले सुकुम्बासीका नाममा राजनीति गर्ने, पार्टीका झन्डा बोकेर आउने, कहिले उता गर्ने, समस्या बल्झाइराखेर नागरिक ढाँटेर, नागरिकलाई गुमराहमा राखेर भ्रमित गराएर, अब अहिलेको तपाईँको सेटिङ के हो भने जसले राजनीतिक रूपमा काठमाडौँको मेयर बालेन्द्र शाहको विरोध गरिराखेको छ, यो राजनीतिक स्टन यो तहसम्म गर्ने कि बालेन शाह मुर्दाबाद भनेर सडकमा ढुङ्गा हान्ने क्या। जनतालाई त पीडा पर्यो नि, नागरिकहरूलाई त पीडा परिसक्यो। त्यो फैसलाबाट 20 मिटर भन्यो भने अहिले म जहाँ उभिएर बोल्दैछु यो पनि रहँदैन क्या, यो पनि जान्छ।
जान्छ यो पनि।
त्यसको मतलब के हो भने यसको यकिन क्या वैज्ञानिक मापदण्ड के हो क्या, विज्ञहरू सहितको एउटा समितिले स्थलगत रिपोर्ट तयार गरोस् जसले उपत्यकाभरि काम गरोस्। बागमतीबाट यति, विष्णुमतीबाट यति भन्ने छुट्टा छुट्टै पनि हुँदैन, हनुमन्तेबाट यति भन्ने होइन, खोला सबै उही हुन् क्या, होइन? भोलि पानी भीषण वर्षा 10 दिन पानी आउँदैन भन्ने ग्यारेन्टी कसले गर्ने? 10 दिन चाहिँ अविरल वर्षा भइदियो भने उपत्यकाभित्र ठुलो क्षति हुन्छ क्या, नदीको भाग सङ्गुर्याइया छ होइन?
अहिले सचेत हुनु पर्यो।
हो, त्यो कुरालाई पनि विचार गरेर मनन गरेर यो अहिले अदालतबाट आएको फैसला उप यसको पूर्ण पाठ लिएर 35 दिनभित्र पुनरावलोकनका लागि निवेदन गरे। अदालतको त्रुटि अदालतले नै सच्याउने हो क्या। अब चाहिँ यहाँको हो कुनै पार्टीको जिल्ला कमिटीले फैसला सच्याइदिन्छ, सचिन्छ, हुन्छ यस्तो।
हुन्छ सर, यसको एकदमै तपाईँले भने जस्तै
त्यसकारण नागरिकलाई कानुनको चाहिँ दिग्भ्रमित पारेर राजनीति गर्नु भएन क्या, मेरो कुरा यति हो होइन। फैसला आयो, बालनजीले सूचना निकाल्नुभयो, उहाँले फैसलाको कार्यान्वयनका निमित्त पहल गर्नुभयो, कुनै अपराध गर्नुभएको होइन क्या।
ठिक छ सर। यसै विषयमा एउटा अन्तिम मैले तपाईँलाई अलिकति यसैसँग जोडिएको तर अलिकति फरक विषय, जस्तो बालेन शाह र नेकपा एमालेको मुख्य रूपमा चाहिँ यहाँ बडो भिडन्त भइरहेको देखिन्छ क्या सामाजिक सञ्जालदेखि सबैतिर। केही दिन अगाडि त भिडन्त यो तहसम्म पुग्यो कि बालेन शाहको स्ट्याटस नै डिलिट गरिदियो क्या फेसबुकले। यति धेरै रिपोर्ट गरे एमाले नेता कार्यकर्ताले, फेसबुकको स्ट्याटस नै डिलिट गरिदियो फेसबुकले, पछि चाहिँ सरी भनेर फिर्ता गरिदियो। भनेपछि यो वाकयुद्ध भन्ने कि के भन्ने, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, यसबाट उपलब्धि के? त्यो उपलब्धिविहीन कुरामा, यो कुतर्कमा, होहल्लामा यिनी कुराको त जवाफ दिन जरुरी नै छैन नि। त्यो आकाशतिर फर्केर थुके जस्तो हुन्छ, यो बारेमा टिप्पणी नगरौँ।
हस् सर, यो महत्त्वपूर्ण समय र समाजका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।